चार्ज भएँ, डिस्चार्ज चाहिँ अझ चार्ज भएँ होइन। उहाँको हरेक कुराहरूको शिर उपर गरेर म हिँड्नेछु।
अब
पैसा खर्च गरेर जित्नु भने भ्रष्टाचार हो।
ओ
त्यो एक कप चिया खुवाउनु पर्दैन।
पर्दैन। हस् हस्, धन्यवाद आशीर्वाद दिनुहोस्।
जानुहोस् ल, जितेर आउनुहोस्, ल जसरी पनि जितेर आउनुहोस्।
हस् जित्नै पर्छ, हस् हस् हस्, जिताउनै पर्छ।
मैले सक्ने गरिदिन्छु।
होइन अङ्कल?
त्यति बेला यो पाँच पोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर कति, यो वडा नम्बर 2 को वडा अध्यक्षले अजय श्रेष्ठ जो राजसभाको उम्मेदवारलाई छादा मालाले यति बेला सम्मान गर्नुभएको छ र जितको शुभकामना पनि दर्शकबिन दिइसक्नु भएको छ। यति बेला साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष हुनुभएका वडा नम्बर 2 का नेताले यति बेला अजय श्रेष्ठलाई फरक पार्टीको उम्मेदवारलाई आशीर्वाद पनि दिनुभएको छ, शुभकामना दिनुभएको छ। राजनीति गर्ने नेताले साँच्चीकै भन्नुपर्दाखेरि देशको लागि सबैको नेता बन्न सक्नुपर्छ, पार्टीको मात्र होइन भन्ने खालका कुराहरू यहाँ हामीले सुन्न सक्छौँ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो असल राजनीतिको अभ्यास यहाँ भएको यो उदाहरण हामीले तपाईँलाई देखाइरहेका छौँ। किन हाल्ने रविलाई, किन भोट हाल्ने बालेनलाई, किन भोट हाल्ने, नयाँ भनिएका तपाईँहरूलाई किन भोट हाल्ने जनताले? खास
यो देशमा परिवर्तनको निम्ति, यो राष्ट्रलाई परिवर्तनको निम्ति, यो देशमा यहाँ भएको सिङ्गो देशभित्र रहेको युवाहरूलाई यही देशमा रोजगारी गर्नका लागि, यही देशमा रहने व्यवस्था बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, बालेन शाह यिनीहरूको पक्षमा चाहिँ हामीले मतदान गर्यौँ।
यदि तपाईँहरूले घात गर्नुभयो भने, यदि तपाईँहरूले दिएका ती करारहरू, ती सम्झौताहरू, ती एजेन्डाहरू, बाचापत्रहरू पुरा गर्नु भएन भने तपाईँहरूलाई के गर्ने जनताले? सजाय के दिने?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब एजेन्डा नै खुल्ला रूपमा प्रस्तुत गरिएको छ। तपाईँहरूले के देख्नु भएको छ भने चाहिँ कमसेकम एकचोटि विश्वास गर्नुहोस्। अब यो 5 वर्षमा पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एक खालको म्यान्डेट पाउँदै गर्दाखेरि भोलि काम गरेन भने त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मतदान गर्ने हो। तर यसपालो चाहिँ सिङ्गो देशलाई परिवर्तन गर्नको निम्ति, यो राष्ट्र परिवर्तन गर्नको निम्ति, यो समृद्धिको बाटोमा लैजानको निम्ति घन्टी बाहेक दायाँ बायाँ कसैले मतदान गर्नुहोला। अब यो बेला देशले परिवर्तन खोजेको छ, देशको लागि मतदान गर्नु।
भनेपछि 5 वर्ष मात्रै एकचोटिलाई तपाईँहरूलाई पठाइदिनु पर्यो जनताले। त्यसो
अब 5 वर्षसम्म पनि एउटा काम गर्न सकेन भने त राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, कसैले अब विश्वास गर्ने आधार हुँदैन।
रवि र बालेन शाहको जुन भाषण छ नि, जुन भाषण कला छ नि, जुन वाकपटुता छ नि, यो कुरालाई मान्छेले चाहिँ चर्चाको राजनीति गर्न खोजिरहेका जनताले जस्तो सुन्न चाहन्छन् त्यस्तै बोल्न सक्ने जादुई क्षमता भएर जनतालाई झुक्क्याउँदैछन् भनेर आरोप लागिरहेछ। कसरी हेर्नु भएको छ यो भाषणलाई, रविको बालेनको यो भाषणलाई?
आरोप भन्ने कुरो हेर्नुहोस्, गौतम बुद्धलाई पनि नलाग्यो होइन, एकदम यो काम गर्ने मान्छेलाई खुट्टा तान्नको निम्ति यो आरोप यो सबैले लाग्छ। तर अब सत्यमध्ये पनि कतिको सत्य भन्ने कुरा हो। राष्ट्रिय बनाउँछु भन्ने मान्छे पनि कतिको उनीहरूमा राष्ट्रिय बनाउने हुत्ती कतिको छ भन्ने कुरा हो। आज राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पनि नेतामा, कुनै पनि दलमा म राष्ट्र निर्माण गर्छु भन्ने हिसाबको त्यो खालको हुत्ती चाहिँ म देख्दिनँ।
छैन, अरूसँग छैन त्यो सम्भावना।
अरूसँग यति हुत्ती
नयाँ भनेको सबै राम्रा हुन्छन् भन्ने ग्यारेन्टी के छ भन्नुहोस् त?
अरूसँग भन्नु भने यत्रो समयसम्म त देशको अवस्था कहाँ पुऱ्याउनु भयो तपाईँले देख्नुभयो। यो डाँडा काँडा यो सबै चिज यो हिमाल नजिकै छ, यो सबै कुरा हुँदा हुँदै यहाँ यो ठाउँलाई किन प्रहरीभन्दा दुर्गम बनाइदियो? काठमाडौँबाट कति टाढा छ? 70 किलोमिटर 80 किलोमिटर। यो चिजलाई त कमसेकम नेताको आँखा पर्नु पर्दैन, यो त सरकारले गरिदिनु पर्ने कुरा होइन। मेरो बोलगाउँ भन्ने ठाउँबाट यही चण्डीको माविमा पढ्न आउनुपर्छ। 5 क्लासको बच्चा, 6 क्लासको बच्चा कति कति वर्षको हुन्छ तपाईँ आफै भन्नुहोस् त। लगभग अब 6 क्लासको बच्चा 7-8 वर्षको हुन्छ, 7, 8, 9 वर्षको भयो भने उसले 2 घन्टा हिँडेर बिहान बेलुकी 2 घन्टा 2 घन्टा 4 घन्टा दिनमा हिँडेर पढ्न सक्ने वातावरण। अब उहाँहरू चुनाव त आउनुहुन्छ, चुनाव आएपछि उहाँहरूलाई हामीले भेट्न मुस्किल छ, गाह्रो छ नि त। अब गाउँ गाउँ उहाँहरू फर्किनुहुन्न, उहाँहरू नफर्केपछि हामीले घरमा गएर थुत्ने कुरा नि भएन। कमसेकम अब हामीले सडक देखि लिएर हरेक ठाउँबाट यो चिज चाहिँ भएन प्रश्न गर्दै गर्दाखेरि उहाँहरू प्रश्नबाट भाग्नुहुन्छ। उहाँहरूसँग त दुनियाँ हुन्छ, गुन्डागर्दी सबै कुरा बोकेर हिँड्यो हुन्छ। हामीले एकजनाले गएर प्रश्न अब तेर्साउन थाल्यो भने उहाँहरूले अब त्यो कुरालाई त इग्नोर गरेर हिँडिदिनुहुन्छ।
अन्त प्रश्नदेखि भाग्नुहुन्छ भनेर तपाईँले पुरानो नेताहरूलाई, आफूले भोट हालेको नेताहरूलाई आरोप लाउनुभयो। प्रश्नदेखि सबैभन्दा बढी भाग्ने नेता चाहिँ बालेन शाह भनेर आरोप आइरहेको छ फेरि।
अब उहाँको होइन, बालेन भन्ने कुरा चाहिँ कामले परिचित भएको मान्छे हो नि त। अब के त्यो काम चाहिँ अब त्यो खालको काम देखाउनु पर्यो, त्यो खालको कामले नै चिनाएको नेता चाहिँ को छ त नि ल भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अलिकति देश बनाउँछु भन्ने भिजन लिएर आएको मान्छे को देखिन्छ ल भन्नु न। कमसेकम उनीहरूमा के देखिन्छ भने हामीले सर हेर्दै गर्दाखेरि आफ्नो हिजो गरेको गल्तीको करतुत कसरी ढाकछोप गर्ने त्यतातिर मात्र ध्यान केन्द्रित छ। त्यस्तो मान्छेले यो राष्ट्र बनाउँदैन है।
अनि पब्लिक डिबेट किन गर्न नतयार भएको बालेन शाह चाहिँ? प्रश्नदेखि भाग्नुभयो नि उहाँ त, आरोप त्यही छ होइन र?
अब यस्तो हो, त्यो कुरामा चाहिँ एउटै मञ्चमा हिजो जेन्जी आन्दोलन हुँदै गर्दाखेरि सरकारको नेतृत्व गर्दै गर्दाखेरि अब जनता मार्न निर्देशन दिने मान्छेसँग भोलि यो देश सम्हाल्छु, यो देशमा विकास गर्छु भन्ने मान्छेले एउटै मञ्चमा उभिएर स्टेज सेयर गर्ने हिम्मत नगर्नु चाहिँ सबभन्दा राम्रो कुरा मान्छु म चाहिँ।
ए राम्रो हो त्यो, भनेपछि इथिक्सले दिएन भन्नुहुन्छ उहाँ चाहिँ।
नैतिकता भन्ने कुरा पनि हुन्छ नि त। कमसेकम उहाँहरूलाई यति बेला हिजो सरकारमा रहँदै गर्दाखेरि उहाँहरूले गरेको कर्मले त अब आज फेरि पनि भोट माग्ने आधार त केही पनि छैन नि त। नैतिकता यदि त्यो मान्छेमा, त्यो नेताहरूमा हुन्थ्यो भने त्यो त देखेन। कमसेकम त्यस्तो मान्छेहरूसँग चाहिँ अलिकति टाढै बसेको राम्रो हाम्रो बुझाइमा चाहिँ।
त्यसै गरी टाढा बस्न खोज्नु भएको बालेन शाह त्यसो भए।
अब राष्ट्र निर्माण गर्छु भन्ने मान्छेले, यो देश बनाउँछु भन्ने मान्छेले त्यो अब जनतालाई मार्नको निम्ति ताकी ताकी गोली हान्नको निम्ति उसले निर्देशन दिने मान्छेसँग खासै त्यो डिबेट गर्ने जस्तो म चाहिँ अब त्यो लेभलमा बालेन शाह जानुपर्छ भन्ने म चाहिँ त्यो पक्षमा चाहिँ छैन।
भनेपछि अन्तिममा सिन्धुपाल्चोक 2मा यसपटक के बच्छ, कसले विजय मार्छ, हासिल गर्छ?
अब यहाँको मैले अघि नै भनिहालेँ, यहाँको एक खालको माहौल चाहिँ के छ भनेपछि परिवर्तन हुनुपर्छ। अब हामी काठमाडौँसँगै नजिकै हुँदै गर्दाखेरि पनि एकदम विकट, एकदमै कर्णाली जस्तो भयो। अब परिवर्तनको पक्षमा चाहिँ हामी उभिनुपर्छ। घन्टीमा मतदान गरेर यसपालो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउने एक खालको त्यो वातावरण चाहिँ क्रिएट गर्नुपर्छ भन्ने एउटा गाउँ गाउँमा त्यो खालको जनलहर चाहिँ मैले देखेको छु, पाएको छु।
भनेपछि तपाईँ युवा भएको नाताले युवाहरूलाई जिल्लामा गाउँमा समेट्दै हुनुहुन्छ त्यसो भए।
समेट्नुपर्छ, समेटिँदै जानुपर्छ।
भनेपछि वृद्धहरू अथवा अलिकति जन्मै जात एमाले काङ्ग्रेस भनेर हात काट्छु मत फेर्दिनँ भन्ने मानसिकता बोकेका मान्छेलाई त तपाईँले त कन्भिन्स गर्न त सक्नु भइरहेको छैन होला। या कसरी सहज असहज के भइरहेछ चुनावी प्रचार प्रसारमा?
अब गाह्रो छ। अब कति कति मान्छेहरू चाहिँ पहिल्यैदेखि मेरो हजुरबाउको पालोदेखि नै फलाना पार्टी, म फलानै त्यो समयदेखि नै म अब राप्रपा एमाले फलाना भनेर बसेको मान्छेहरूले त ट्रेन्ड गरेर एकैचोटि गाह्रो होला, तर परिवर्तनको पक्षमा एक न एक दिन उभिनुहुन्छ उहाँहरू पनि।
हस्, thank you so much.
ल हस्, धन्यवाद।
होइन, ढाबलाई बिर्सिन सक्छु होला र?
नसक्नु भएर त फेरि आउनु भएको छ नि, सक्नु भयो भने त आउनै हुन्न थियो नि।
बिर्सेर भागिहाल्थेँ नि।
हो कि होइन? हजुरलाई नि बिर्सिने छैनौँ है।
खुसी लाग्यो सबैलाई।
धेरै धेरै।
हस्, एकदम खुसी लाग्यो।
के छ यसपटक चाहिँ भोट केमा हाल्ने? हुन त गोप्य हुन्छ मतदान होइन, भन्न मिल्छ कि मिल्दैन?
अब त्यो मिल्दैन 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 है, अलि मिल्दैन मिल्दैन।
आमै अलि मिल्दैन है। त्यसो भए यसपटक चाहिँ परिवर्तनको लागि जेनजीको आन्दोलनपछि बनेको जुन माहौल बनेको छ नि, चुनावमा देश गएको छ नि, यसलाई हजुरले कसरी हेर्नु भएको छ? चुनावमा गयो देश, जेनजी आन्दोलनले देश जल्यो पनि, शहीद भए 76जना बालबालिकाहरू, कसरी हेर्नु भएको छ यसलाई?
भन नि त,
अब के साँच्चीकै विवेक प्रयोग गरेर नयाँलाई भोट दिने कि पुरानोलाई भोट दिने कि राम्रोलाई भोट दिने कि हाम्रोलाई भोट दिने ठ्याक्कै हुन्छ?
राम्रोलाई दिने नि भोट त।
कसलाई दिने? नयाँलाई दिने कि पुरानोलाई दिने?
ए हाम्रो राम्रो आउनु भएको है।
अनि यसपटक उहाँ उम्मेदवार हुनुहुन्न फेरि है, योभन्दा अगाडिको
राम्रो मान्छे
लाग्नु
उम्मेदवार हुनुहुन्थ्यो।
सबैलाई,
त भएको नि,
उहाँ त पार्टीकै मान्छे हुनुहुन्छ,
राम्रो मान्छे सबैलाई।
अनि
राष्ट्रसभाको मान्छे।
त लाग्नु त भएको नि उहाँ।
राष्ट्रसभाको मान्छे समर्थन गरेपछि तपाईँको भोट घन्टीलाई जान्छ। त्यसो भए भन्न मिल्दैन भन्नुहुन्थ्यो, भनिहाल्नुभयो,
उहाँकै मुख हेरेर घन्टीलाई जान्छ भोट हाम्रो सबै यहाँबाट।
ए घन्टीलाई भोट जान्छ।
ओ मेरो दाइले भन्नुभयो।
अनि के छ त
म चाहिँ यो बोल्न चाहिँ जान्दिनँ है सर।
है
नचाहिने कुरा नजान्ने कुरा म जान्दिनँ। उहाँ मेरो बाले बोल्नुहुन्छ, यहाँ आउनु बा, यहाँ आउनु, ए सरलक्क बोल्नु यहाँ।
त्यसो मत फेर्ने कि नफेर्ने ठ्याक्कै भन्नुहोस् त। ल
म नजान्ने मान्छेले
यसपटक बा मत फेर्ने कि नफेर्ने, यसपटक के छ त खासमा भन्नुपर्दाखेरि? जेनजी आन्दोलनपछि जेनजीहरूले न्याय त पाएनन्, चुनावमा गइसक्यो देश,
म त वर्षौँ नयाँ भएको छ, हेरेकै छ, एउटैमा भोट कहिल्यै हालेको छैन है। त्यस कारणले अब यसपालि अब हाल्ने त नयाँलाई नै हाल्ने हो, भोट त
हरेक पटक मत फेरिएको छ होइन?
फेरिएको छ।
हेर्दा हेर्दा अब पालो के यसबाट कसको पालो आएको ठ्याक्कै भन्नुहोस् न तपाईँ।
कहिलेकाहीँ स्थानीय आउँछन्, कहिलेकाहीँ पाहुना आउँछन्, फेरि उम्मेदवार पनि त्यो भएको हुनाले
अब अहिलेको यो रासोपाको घन्टीको उम्मेदवारलाई तपाईँले पाहुनाको रूपमा हेर्नु भएको छ कि साँच्चीकै परिवर्तन गर्ने सम्भागको रूपमा हेर्नु भएको छ बा?
सम्भागको रूपमा हेरेको छु हेर्न चाहिँ। तर भोलि अब कस्तो होला पार्लियामेन्टमा जाँदाखेरि होइन, त्यो त अहिले भन्न सकिने कुरो भएन। पहिलाकाले जरा गाडेका छन्, अब उनीहरूले चाहिँ अब धेरै उनीहरू चाहिँ धनी भएका छन्। अब अहिलेका यी नयाँहरू चाहिँ धनी धन छैन यिनीहरूसँग, जनताले कसरी हेर्ला, त्यही हो।
भनेपछि के होला त, नयाँहरूले जित्लान् चुनाव, बालेन रविको अभिव्यक्तिलाई हजुरले कसरी हेर्नु भएको छ पछिल्लो समय?
अब यस्तो हो बाबु, अब हुन त सबै जनताले बहुमत दिनुपर्ने हो नयाँलाई, तर यहाँ सबैको सबै मत हुँदैन। त्यो भएको हुनाले अब अलिकति बढी आउन सक्छ, तर कसैको पनि बहुमत आउँदैन।
बहुमत रासोको नै आउँदैन त्यसो भए।
आहा, मैले
तपाईँले रवि लामिछाने बालेन शाहको यो पछिल्लो अभिव्यक्तिलाई हजुरले कसरी हेर्नु भएको छ,
यो होइन, यो क्रेज त देखाएको छु मैले सबै, तर यस्तो हुन्छ बाबु, भोट हाल्ने र यो चाहिँ अब क्रेजमा आउने फरक हुन्छ क्या।
कस्तो लागिरहेछ? भनेपछि यो क्रेजको लागि हेर्नको लागि मात्र आयो होला कि त्यो क्रेज चाहिँ मतमा पेटिकामा हुन्छ कि हुँदैन?
हेर्नका लागि परिणत हुन्छ, तर 70% चाहिँ क्रेजमै होला, तर 30% भोट चाहिँ अलिकति त्यो के सोको लागि मात्रै हो क्या।
तपाईँहरूले सबैले जनताले भन्नुभयो क्या, केपी ओलीलाई भागेको हेलिकप्टर चढेर भन्नुभयो क्या, उहाँले भन्नुभयो म त ठाउँ सर्या मात्रै भन्नुभयो उहाँले।
त्यो त हो।
तपाईँले सुन्नुभएको छ कि छैन?
होइन उहाँ त होइन, उहाँको त कुरै धेर जान्ने मान्छे, अब कुरा त मिलाइहाल्छ मान्छेले। अब शेरबहादुर देउवाको घरको पैसा चाहिँ एआईले बनाएको भन्ने मान्छेले अरू के भन्ला त, विचार गर्नु।
तर त्योभन्दा तल्लो तहका अथवा दोस्रो तहका तेस्रो तहका कार्यकर्ता तहका जनताले त थपडी बजाए, फेरि
जनताले त थाहा पाइसके सबै,
थपडी बजाए, ताली बजाए भनेको पार्टीभित्रका मान्छेले।
होइन? त्यो त त्यही ती निकटका मान्छेहरू ताली बजाइहाल्छन् नि, के कुरो भयो?
तर जनता त जनतै हुन् नि त,
होइन नि, जनता अर्कै ठाउँमा छ क्या। तपाईँले के भने जनता स्वतन्त्र छ, उनीहरू त पाएका मान्छेहरूले ताली बजाएका हुन्।
जनता र कार्यकर्ता फरक हो भने। तपाईँले राष्ट्रसभाको योजना भिजन हेर्नु भएको छैन अहिले?
हेरेको छु मैले, बालेनको त नगरपालिका महानगरपालिका नि हेरेको छु, रवि लामिछानेलाई कति कहाँ कहाँ लग्या पनि सबै देखेको छु मैले, राति लग्या दिउँसो लग्या जम्मै थाहा छ।
कस्तो लागिरहेछ? दुःख दिए तपाईँले, तपाईँको भनाइअनुसार दुःख दिए,
अब त्यो अब कसैले पनि गर्दैन, अब योभन्दा ठुलो अत्याचार हुँदै हुँदैन।
अन्याय गरे। अन्तिम इच्छा सोध्नेहरूलाई जवाफ दिन्छन् जनताले भन्नुभएको छ उहाँले।
सोध्नेसम्म चान्स हो, त्यो पनि हेरेँ मैले, त्यो अन्तिम इच्छा सोध्ने दिन पनि हेरेँ मैले।
अब जवाफ दिन सक्ला रासोपाले?
तर यो देशमा न्याय छैन, किनभनेदेखि त्यो बेलामा थिएन न्याय, अब चाहिँ न्याय हुन्छ कि भन्ने एउटा।
अब छान्नु अघि जान्नु भन्छन् क्या। यहाँको उम्मेदवार, रासोपाको उम्मेदवार, अरू अरू पार्टीको उम्मेदवार युवराज दुलाल हुनुहुन्छ, शेरबहादुर तामाङ हुनुहुन्छ, विभिन्न पार्टीबाट आफ्नै उम्मेदवार हुनुहुन्छ। तपाईँले छान्नु अघि जान्नु भएको छ कि छैन उम्मेदवारहरूलाई? बा तपाईँ त मत हरेक वर्ष फेरे मान्छे हुनुहुन्छ।
मैले त नजित्ने मान्छेलाई भोट हालेको छैन अहिलेसम्म, जसले हाल्यो त्यसले जित्छ, त्यसो हो।
ए त्यस्तो लक्की हुनुहुन्छ तपाईँ होइन?
त्यो भएको हुनाले मलाई थाहा छ कि कसले के गर्छ भन्ने कुरो। एउटा कुरो के भएको छ भने बाबु, यहाँ मेलम्ची भोताङको बाटो यो कहिल्यै बनेन। यहाँ चाहिँ पशुपति शमशेरले 40 वर्ष खायो त्यस्तै छ बाटो, शेरबहादुर तामाङले खायो 10 वर्ष त्यस्तै छ बाटो। 64 सालमा त्यो दावा तामाङजी त्यहाँ बेलामा अलिअलि केही भएको थियो होइन भनेदेखि अहिले युवराज आएपछि केही केही भइरहेछ। मैले बुझेको कुरो चाहिँ
भनेपछि तपाईँको पल्ला भारी त्यो नेकपातिर रहेछ होइन, नेपाली कम्युनिस्ट पार्टीतिर।
अब भल्ला भारी त होइन, तर काम गरे अनुसार शैली अनुसार
भनेपछि अहिले त्यसो भए रासोपाले देशलाई नयाँ खाकामा लैजाला लान्छ है?
लान्छ, त्यो त लान्छ, त्यो त केही भन्नै पर्दैन।
नमस्कार है बुवा, नमस्कार। ल जानुहोस् जानुहोस् जानुहोस्, दिनुहोस् दिनुहोस्, भन्नुहोस् भन्नुहोस्।
नमस्कार नमस्कार।
होइन, अब कुरा राख्नुहोस् बा।
हजुर।
हजुरको उम्मेदवार हजुरसँगै आउनु भएको छ, घर दैलोमा आउनु भएको छ। आज एउटा संयोग पनि छ यो व्रतबन्धको अवसरमा तपाईँहरू सबै आफन्ती एक ठाउँमा आउनु भएको छ। अब आफन्तीको नाताले आउनु भएको छ, फरक फरक पार्टीकोमा पनि आस्था राख्नुहुन्छ होला पक्कै पनि। आफ्नो उम्मेदवारलाई, राष्ट्रसभाको उम्मेदवार यहीँ हुनुहुन्छ, केही प्रश्न जिज्ञासा, तपाईँले भोट हालेको मान्छेले जित्छन् भन्ने कुरा छ, फेरि ठ्याक्कै भन्नुहोस्।
हो।
अब कुरा राख्नुहोस् न आफ्नो,
उमेरदार सँगसँगै बाटो नि आउन पर्यो कि,
होइन राख्नुहोस् न केही कुराहरू।
अब मैले राख्ने कुराहरू यही हो।
मान्छे मात्रै आउने बाटो नआउने कहिले है काका?
तर के हुन्छ भनेदेखि
आउन्जेल बनाउनुहुन्छ, फर्केसी कसले बनाउनु?
अब म चाहिँ प्रश्न कुरा गर्ने मान्छे, मोहन बस्नेतलाई पोहोर सबै यहाँका जनताले भोट दिएर 11,000को फरकमा पठाए,
भन्नुहोस् भन्नुहोस्।
हो,
एउटा सिनको बाँचिएन, एउटा बेली ब्रिज बन्यो मेलम्चीमा, त्यति हो उहाँको तर्फबाट।
बाँचिएन।
हेर्नुहोस् भन्नुपर्दाखेरि अब किनभने भोट माग्ने दिन जस्तो भोलि त हुँदैन कसैको पनि। त्यस कारणले अब यो जनताको व्यक्तिको विकासभन्दा पनि यो सामाजिक विकास गरिदिनु पर्यो भन्ने मेरो चाहिँ चाहना हो।
यदि गरेका बाचाहरू रासोपाले गरेको छ, अहिले नागरिक करार गरेको छ, ती करारहरू पुरा गर्नु भएन भने रासोपाका सम्पूर्ण उम्मेदवारलाई त्यो करार बमोजिम लागू हुनेछ, नियम लागू हुनेछ, बाँधिनु हुनेछ, जस्तै उहाँ पनि बाँधिनु हुनेछ। अब करारमा बाँधिनु भएको छ, तपाईँहरूसँग एउटा कन्ट्र्याक्ट भएको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अब यो राम्रो कुरा हो बाबु, अब उहाँलाई जिताउनु पर्ने हो। तर यहाँ एउटा कुरो कस्तो छ भनेदेखि हिजो स्वाद पाएका मान्छेहरूले फिटिक्क मन बदलेका छैनन्। मैले बुझेको कुरो के के स्वाद के के स्वाद दियो तपाईँलाई सबै भनेको के स्वाद
के को स्वाद भन्नुभयो तपाईँले?
मालेमा हालिने मालेमा, हलोमा हाल्ने हलो, सूर्यमा हाल्ने भने हो त्यो।
त्यस्तो ए ए अब ल त भन्नु यहाँ, अब भन्नु न भन्नु।
म बुझ्छु त्यो कुरो पुरै त हो यो गाउँको।
अब
अब त
भनेपछि के छ त अब ठ्याक्कै अब यथास्थितिलाई स्वीकार्ने कि परिवर्तनलाई स्वीकार्ने भनेर भन्नुहुन्छ त नयाँहरू त?
यस्तो हो, चुनावको अघिल्लो दिन त्यसको माहौल हेरेर भोट हाल्छ जनताले। अहिले हो, अघिल्लो दिन मात्रै यसको माहौल त्यस्तो हुन्छ कि अघिल्लो दिन तपाईँहरू साह्रै चनाखो हुनुपर्छ।
अघिल्लो दिन मात्रै एक दिनमै मान्छेले निर्णय गर्न सक्छ?
कुरा बुझ्नु हो, मौन आदमी भोट पाउने भनेको त्यही बेला हो।
ए मौन अवधिमा जति पनि छलकपट हुन्छ मौन अवधिमा
अहिले त जति हो हल्ला गरे पनि हुन्छ। त्यस कारण
मिश्रित प्रकारको विचार आयो त बाबाट, जनताबाट, के भन्नुहुन्छ तपाईँ?
यस्तो यस्तो यसैलाई चिर्नलाई नै राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो।
आएको होइन,
त्यस कारणले भोट बाँड्ने, पैसा बाँड्ने।
हो
हिजो नेपाली कङ्ग्रेसबाट मोहन बस्नेतजी उठ्नु भएको छ है, उहाँले भन्नुभएको छ 4-5 करोड मेरो खर्च भएको छ।
भएको थियो, भएको छ, केमा छ?
खर्च केमा छ त? हामी त छैन, हामी त आफ्नै खाना खाइरहेका छौँ, दाजुभाइहरूसँगै बसेर भोट मागिरहेका छौँ, कसैले पैसा त दिनु पर्दैन।
छैन, हो
जसले पैसा दियो विकास त दिएन।
थिएन,
मोहन बस्नेत पनि त्यसै कारणले फ्रस्ट्रेसन भएर नआएको पो हो कि
हो कि
उठाउनु परेन।
मैले पैसा तिरेर किनेको ठाउँमा विकास चाहिँ किन गर्नुपर्ने भयो कि?
हो, पर्ने कुरा छ
यो कुरा जनताले बुझ्नु पर्ने कि नपर्ने होइन? अर्को कुरा भनेको आज 5000मा भोट बेच्ने अनि 5 वर्ष रोएर बस्ने,
हो, बस्ने त्यही त
हो
हिजो बेलुका खाने अनि आज भोलि फेरि रोएरै बस्ने।
भइरहेछ अहिलेसम्म।
यी गाउँका दाजुभाइ पनि धेरै प्लास्टिकमा खाना खाएर बसिरहेका छ।
हो,
कसले? मैले त होइन होला, बालेनले पनि होइन होला,
होइन
होइन
रविले पनि होइन होला। त्यसलाई चिर्नको लागि हामी आएको छौँ। त्यस कारणले मौन अवधिमा कसैले पैसा बाँड्छ खाइदिनुहोस्, मासु भात बाँड्छ खाइदिनुहोस्। त्यो पैसा हाम्रो कर तिरेको भ्रष्टाचार गरेको पैसा हो, हामीसँग छैन।
पाप
यो राज्य चलाएको अनुभव हामीसँग छ त? छैन। योभन्दा 5 वर्ष अगाडि तपाईँहरूसँग भोट माग्न आएको छ त? छैन। किनभने जसले जसरी चलायो उहाँहरूले चाहिँ यो राज्यलाई चाहिँ आफ्नै अंशबन्डमा पारेको जस्तो जे पनि गरिदियो।
गर्यो
अब त्यो छुट उहाँहरूलाई छैन। यो राज्य तपाईँको पनि हो, मेरो पनि हो, सेम अधिकार तपाईँ र मेरो लाग्छ।
सबैको।
त्यस कारणले स्वविवेक आफ्नो मत प्रयोग गर्नुहोस् र यो सत्य र असत्य बिचको लडाइँ हो। याद छ कि छैन? 78 जना छोराछोरीले ज्यान दिएको छ।
मैले राम्रोसँग बुझेको छ बाबु, बुझेको छ बाबु, बुझेको छ बाबु,
यो सबै कुरा बुझ्नुहोस्। हजुरहरू जस्तो गुरुबाले के भनिदिनु पर्यो भने मौन अवधिमा यहाँ धेरै चलखेल हुन्छ है, पैसाको कारोबार हुन्छ भनेर भन्नुहोस् भन्नुहुन्छ भने हजुरले के चाहिँ भनिदिनु पर्यो भने पैसा दिन्छ भने खाइदिनुहोस्, मासु भात दिन्छ भने खाइदिनुहोस्, पाप लाग्दैन, त्यो हाम्रो पैसाको भोट हो। तर भोट चाहिँ कहाँ हाल्ने त भन्दा परिवर्तनतर्फ। परिवर्तनको एउटै पार्टी के छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जसमा बालेन शाहको ठुलो योगदानसँग उहाँ आउनु भएको छ। रवि लामिछानेले छ्याङ्गै देखाएको छ यो गाउँको भविष्य, यो गाउँको पीडालाई बोकेर रवि लामिछानेले 1.5 वर्षभित्र हालेको हो कि होइन? उसले के खाएको थियो र? कहिले चलाएको थियो देश?
थिएन
छैन नि। त्यस कारणले गर्दा उहाँहरू चाहिँ कस्तो भने बुवासोको रूपमा राख्नु आउनुभयो कि, किनभने अब यो रवि लामिछाने र बालेन भन्ने भसक्कै बनाउने भयो देश।
त्यसो
अब बनाएपछि यिनीहरूले चाहिँ हामी जस्तो भ्रष्टाचार गरेको मान्छेहरूलाई पनि थन्क्याउने भयो कालो कोठरीमा।
भनेर हो,
अब यसलाई आउनु दिनु हुँदैन भनेको होइन त।
हो
हामी जस्तो देशको माया भएको युवाहरूले रगत बगेको हो।
त्यो त हो, त्यो त
यी 78 जनाको बलिमा तपाईँको हामीलाई पनि गोली लाग्यो भए 79 जना हुन्थ्यौँ क्या, तर गोली लागेन, हामी तपाईँहरूको समक्ष आयो।
हो।
अब पनि त्यो पुरानोको कुरै नगर्नुहोस् न, नयाँ पक्षमा जाउँ।
परिवर्तन पक्षमा जाउँ। जुन बाटोमा म आएको छु उहाँहरूको एजेन्डामा आएको छु। अनि मलाई सोध्नुहुन्छ के एजेन्डा छ तेरो भनेर सोध्ने पुरानो तरिकाले। म त उहाँहरूको एजेन्डाको बाटोमा आएको, खस्यो भने मेरो हड्डी पसली कहाँ हुन्छ थाहा छैन।
हो, थाहा छैन।
अनि यस्तै हुनुपर्थ्यो त यो बाटो, 30 वर्ष लाग्छ यो बाटो बनाउनु। हिजो हाम्रो वरिष्ठ नेता बालेन शाहले के भनेको छ भने नि, उहाँहरूले 30 वर्षमा नगरेको काम हामी 1 वर्षमा गर्ने भनेको छ क्या। यो 5 पोखरीको बाटो बनाउनु त 1 वर्ष लाग्ला नि त, धेरै त नलाग्ला नि। यहाँ तपाईँले गर्नु होला, त्यहाँ अरूले गर्नु होला, अरूले गर्नु होला, आफ्नो गाउँ आफै बनाऊ होइन त।
हो हो, एक
अनि हामी जहिले पनि सरकारको मुख ताक्ने, अनि 5 वर्षमा एकचोटि चुनाव आउँछ, त्यही चुनावको दिन मासु भात खाने, भोट त हाल्ने सकेन। त्यस कारणले हो अब यो भ्रम कसैले पनि नफैलाइदिनुहोस्।
विकास माग्ने त्यही दिन।
यस्तो
यसपालि छोराछोरीको भविष्य हेरौँ है।
यस्तो हो। हामीलाई त कसैको अहिलेसम्म एउटा चुरोट कसैको खाइदिया छैन।
नखाइ
हामी आफ्नो स्वतन्त्रले भोट हाल्ने मान्छे, कसैको दबाबमा छैन हाम्रो, न हामी दल भनेर कसैको पछि लागेको छ।
छैन। त्यही हजुरले अघि भन्नुभयो नि, मौन अवधिमा यिनीहरूले जे पनि गर्नु सक्छ भन्नुभएको छ नि।
जे पनि गर्छ क्या यहाँ।
नो, जनता त तपाईँ हो नि, जनता त म हो नि।
म एउटा नगरे हुन्छ भने
म यता सुन्नुहोस्, यहाँ हामी धेरै मान्छे जम्मा गरेर उहाँहरूले भोट कलेक्सन गरेर लानुहुन्छ नि, उहाँहरूले 30 जना कार्यकर्ता खटाएर पैसा बाँडेर उहाँले जित्नुहुन्छ त? भोट जित्नलाई कति चाहिन्छ? 30,000 मत चाहिँला नि, 25,000 मत चाहिँला नि।
चाहियो चाहियो,
25,000 मतले स्वाट्टै राष्ट्रिय स्वतन्त्र पार्टीले हाल्यो भने उहाँहरू आउनुहुन्छ त? यसपालि त्यो गरौँ न, नयाँ तरिकाबाट यसपालि जाउँ। यसपालि सत्य र असत्य बिचको लडाइँ छ, सत्यप्रति जानुभयो भने 78 जनाको बलिदानले निकाय पाउँछ, हगि न्याय हुन्छ, सबैको
त्यसलाई अलिक त्यसको पनि न्याय हुन्छ त्यो जनतालाई।
ठुलो न्याय, त्यो त ठुलो न्याय
न्याय हुन्छ। म फेरि एउटा कुरा बाले के नसोचिदिनु भने नि, म कुनै पार्टीको कार्यकर्ता होइन, म चप्पल पड्काएर पछि पछि लागेर आएको मान्छे होइन। म 2056 सालमा बिजनेस सुरु गरेको मान्छे। आज मेरो मिसेसलाई थर्ड स्टेपको क्यान्सर लाग्यो बा है। म जतिको अलिकति सम्पन्न मान्छेले पनि मेरो मिसेसलाई जोगाउनै सकेन, किनभने राज्यमा नीति नियम छैन, स्वास्थ्यमा केही पनि छैन।
छैन।
भनेपछि लाखौँ मेरो दिदीबहिनीहरू कसरी मरेको रहेछ त? कसको कारणले त? म त होइन। त्यस कारणले हरेकचोटि शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री उहाँहरू हुनुभएको छ नि, जतिखेर पनि उहाँलाई चाहिँ त्यो रिबन काट्न हतार, रोस्टममा थर्काउन हतार,
हो,
हो हो हो,
अनि उहाँ गाउँमा छिर्नुभयो त?
गएन।
एकचोटि छिर्ने बेलामा उहाँलाई हेलिकप्टर चाहिने, ल्याइदिउँ न उहाँहरूलाई ट्र्याक्टर चलाएर तलबाट, त्यो नेताहरू सबै ल्याइदिउँ त, ट्र्याक्टरमा सबै 15 जनालाई राखौँ।
चाहियो चाहियो।
ल तिमीले बनाएको देश एकचोटि यो ट्र्याक्टरमाथि चढेर भिजिट गर न,
र
हो
अनि थाहा हुँदैन?
भोटाङसम्म जाऊ।
हो, मलाई त थाहा भयो नि।
मेला
त्यस कारणले यसपालि म किन यसरी गाउँ गाउँ भिजिट गरेको भने यहाँको सबै टिप्पणी उठाइसकेका छौँ हामीले, उहाँहरूले टिप्पणी उठाइसकेका छौँ। टिप्पणी उठाइसकेपछि कहाँ पुल हाल्नुपर्ने, कहाँ बाटो, यो त स्थानीय निकायको वडा अध्यक्षले काम गर्नुपर्ने हो, यो हामीले गर्नुपर्ने हो। तर आज वडा तहको मान्छेले काम गर्नु सकेका रहन्छ भनिसकेपछि देश विकास खोइ
यो बाणीचुडीमा गयो देश, बाटो बनाउनु पर्दैन बाणीचुडी।
हो। त्यस कारणले यसपालि यो यसपालि तपाईँहरूको नारा दुई छाप घन्टी साप, भ्रष्टाचारको पत्ता साप र हाम्रो देश हामी कसरी बनाउँछ हामीलाई राम्रोसँग ढाँचामा छ। सबै विज्ञहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ। बालेन शाह आफै इन्जिनियर हो होइन, र हाम्रो रवि लामिछाने विज्ञ हो होइन। उहाँहरू जस्तो विज्ञ मान्छेले विज्ञ विज्ञलाई समातेको छ है। यहाँ टाउको दुखेको थाहा छैन, पेट दुखेको थाहा छैन, के भन्छ? स्वास्थ्य मन्त्री हुँ भन्छ क्या, उसलाई थाहै छैन टाउको दुखेको औषधि क्या खानुपर्ने, पेट दुखेको औषधि के थाहा छ। अनि ऊ को रे? स्वास्थ्य मन्त्री। अनि एकजना डेलिभरी भएन भनेर हेलिकप्टर ल्याएर एउटा मान्छेले लगेर चढाइदिन्छ, त्यही भिडियो खिच्छ। अनि मैले हेलिकप्टर लगेर उद्धार गर्यो भनेर तपाईँहरूलाई भ्रम चलाउँछ।
डरेर ल हेर, उल्टा भन,
अनि यस्ता कुरामा अब पछाडि नलागौँ बा है।
एउटा ट्र्याक्टर चाहिने ठाउँमा हेलिकप्टर
कसले के के गर्छ छोडिदिनुहोस्, नयाँ ढाँचामा देश बन्छ। 21 गतेको चुनाव छ, 24 गते रिजल्ट आइसक्छ। 24 गते भित्रमा चाहिँ यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेले चाहिँ बहुमतको सरकार बनाउँछ हेर्नुहोस्।
बनाउनु पर्छ।
त्यसपछि हामी धेरै अल्मलिँदैनौँ, अलिकति तामझाम गर्नलाई हामीलाई तिन दिन, 3 महिना, 1 महिना जति टाइम लाग्छ। त्यसपछि अजय श्रेष्ठलाई तपाईँले जिताउनु भयो भने अजय श्रेष्ठले 2 नम्बर जुरुक्कै उठाउने हो, उठाउने हो।
धन्यवाद।
बोल्दिनँ म, काम गरेर देखाउँछु।
ल धन्यवाद।
कहाँ पुल हाल्नु पर्ने, कहाँ के गर्नु, सदनमा ठोक्छु टेबलमा।
हो,
म फेरि साधारण मान्छे होइन, टिका लगाएर दिएको होइन म।
होइन,
मेरो काम दक्ष क्षमता हेरेर अजय श्रेष्ठले मात्रै बनाउँछ 2 नम्बर भनेर बालेन शाहज्यू र उहाँहरूको टिमले, रवि लामिछाने टिमले टिकट बनाइदिनु भएको हो के। त्यस कारणले 30 वर्षसम्म 2 नम्बर क्षेत्रलाई कर्णाली विकट मुगु रोल्पा बनाएर राखेको रहेछ, बुझ्नुभयो? यहाँबाट 60-65 किलोमिटरमा काठमाडौँ पुग्छ क्या।
पुग्छ।
विकसित मुलुकमा बिहान काममा गएर बेलुका घर फर्किने टाइम हुन्छ कि होइन? तर हामीलाई यहाँ आउनु कति टाइम लाग्छ देख्नुभयो नि?
4 घन्टा गाडीमा 4 घन्टा लाग्छ।
हो, त्यस कारणले यो अब हामीले बनाउने हो काम। अनि उहाँहरूले कति जितेर फर्किनु भयो कि मलाई नजातिदिनुहोस्। कुहिएको आलुलाई छुट्टै पारेर राख्नुहोस्, राम्रो आलुलाई सक्ल्याउनुहोस्। म राम्रो आलु हुँ, त्यस कारणले मैले तपाईँहरूलाई के भनेको छु भने उहाँहरू आउनुभयो आउनु भएन, फर्किनु भयो फर्किनु भएन, मलाई मतलब छैन, तर म चाहिँ 100 चोटि पनि आउनुपर्छ 2 नम्बर क्षेत्रमा। किनभने हाम्रो सरकारले राखेको बजेट, हाम्रो सरकारले पिच बनाउनु भनेर सबै कुराको तालमाल मिलाएको, तपाईँको पुल बनाउँछु, दुनियाँ चिजहरू हुन्छ नि, त्यसमा फेरि भ्रष्टाचारीहरू छिर्छ कि फटाहरू छिर्छ कि हेर्नु परेन मैले, अनि म आउनु पर्दैन, म काम गरेर देखाउँछु। यो बाटोलाई देखाएर हरेकचोटि चुनावमा भोट माग्ने मान्छेहरूलाई यसपालिको सरकारले सलक्क पिच बनाइदियो भने पछिल्लोचोटि के देखाएर भोट माग्छ तिनीहरूले, के भनेर आउँछ? यो म काम गरेर देखाउँछु है बुवा, यति मात्रै भन्न चाहेँ मैले हजुर।
धन्यवाद।
हस्, नमस्ते। हस्।
हेरियो, सबैले गएर देखियो, 35 वर्षसम्म लुटेर हेऱ्यौँ, यहाँ बाटो घाटो केही बाटो भुटो केही गर्न सकेको छैन।
भाड्डे मनाएको भन्नुभयो, मैले चाहिँ हेर छ भाड्डे भन्ने एउटा चाड भनेको बादशाहको भाड्डे थियो भन्यो भयो। पछि कुरा बुझ्दाखेरि बर्थडे रहेछ, जन्मदिन रहेछ।
अब पनि हामी परिवर्तन भएनौँ भने हामीले आफूले आफैले काटेर मरे
आज बोलगाउँमा हामी छौँ यतिखेर, हाम्रो राकेश भाइको गाउँ हो। वास्तवमा खस्नु होला तपाईँ, अघि पनि बाइक चाहिँ रुखमा अड्केर बल्ल
अत्याचार छ।
हो यो त
बल्ल 20जना मिलेर बाइकसहित रुख उद्धार गर्यो, बाल बाल बचियो।
तपाईँहरू हामीलाई भन्नु, हामीले तपाईँहरूलाई होइन, तपाईँहरू चाहिँ हामीलाई भन्नु, क्वेसन सोध्नु, तपाईँहरूको मनको कुरा भन्नु,
बोलगाउँमा हामी आइपुग्यौँ। अब
के देख्नुहुन्छ माहौल?
हामीलाई ढोगेर भनेर भन्नु पर्दैन, तपाईँहरू जस्तै हो हामी।
आउनु त आउनुभयो बोलगाउँमा, के छ, कुन पार्टीको माहौल बढी छ अजय सर?
अब होइन, पार्टी त अब राष्ट्रिय स्वतन्त्र पार्टी म सोध्नु पऱ्यो एकदम अलिक उहाँलाई। बा नमस्कार है, म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भयो।
हजुर
अनि यसपालि छ नि बा, म ठ्याक्कै म के भन्नु भने नि,
यहाँ बस्नु
हजुर
अब जस्तो आज त हाम्रो 8 गते भयो नि त, अब 13 दिनपछि भोट हाल्ने दिन आउँछ हेर्नुहोस् बा है।
हजुर आउँछ आउँछ।
अनि यसपालि यस्तो कहाँनिर हाल्ने के गर्ने भन्ने के भएको रहेछ यसो सरसल्लाह? ठ्याक्कै भाइ भन्नु त, यसो दिमाग लगाएर आएको छ यसपालि कुन चाहिँ पार्टी भनेर बसेको छ, कुन चाहिँ चिन्ह भनेर बसेको छ?
भने भइहाल्यो नि, म यसमा हाल्छु भनेर भने भइहाल्यो नि।
गान्धीमै हो।
होइन होला है, चिममा हो? चिममा हो? घन्टीमै हो?
राकेश बमजन
ए
तपाईँहरू आउनु न त, तल आउनु, यहाँ पनि अब सङ्गठन रहेनछ, सबैजना बसौँ, कुरा गरौँ, आउनु ल आउनु।
राकेश बमजन भन्ने, ए त्यो हाम्रो राकेश, ए ए
कहाँ छन्? कुरिराखिछन्, आउनु तपाईँहरू नि आउनु, आउनु।
ल जाउँ जाउँ
हामी यहाँ लगभग मान्छे सबै गरिबै हो, दुई कोठाभन्दा घर कसैको पनि छैन। अब तपाईँको मान्छे बर्खा याममा भयो, अब यस्तै याममा भयो भने मान्छे कहीँबाट बित्ने, कसैको बिहे गर्नु पऱ्यो भने त लास्टै समस्या पऱ्यो कि चाहिँ। अनि जबरजस्ती भन भने के भन्नु, युवराजलाई जबरजस्ती ठोक्दा ठोक्दा 40 लाख चाहिँ हालिदियो अब युवराजले।
यो घरमा है?
हजुर,
यहाँ त फेरि
पहलमा
पहलमा हामीले पहल गर्ने, म स्वयं हो पहल गर्ने। हुन चाहिँ म युवराजको पार्टी चाहिँ थिएन त्यतिखेर नि, तर हालिदिनु भयो। काङ्ग्रेस थियो म त्यतिखेर, काङ्ग्रेस हुँदाखेरि नै हालिदिनु भयो कि उहाँले।
अहिले पनि यहाँ जित्ने त काङ्ग्रेसले रहेछ, काङ्ग्रेसकै हो नि।
होइन, त्यस्तो होइन,
होइन, त्यस्तो भन्नु मिल्दैन, यो सबैको सार्वजनिक हो, जनताको हामीले।
यो सार्वजनिक हो, हाम्रो योगदान बढी छ अझ।
उहाँको कार्यकालमा भयो नि त यो।
कार्यकाल त उहाँको हो, योगदान हाम्रो, माग्ने हामीले।
कार्यकाल त हो,
होइन, अब नयाँमा जाने कि के छ विचार यसपालि?
हजुर हजुर आज चाहिँ भन्नु मिल्दैन, आफ्नो इच्छाको म ठोकेर मात्रै थाहा हुन्छ।
आफ्नो मनमा छँदैछ है।
मनमा के छ त? रुख छ कि घाम छ कि अनि तारा छ कि?
होइन, मेरो विचारमा त केही पनि छैन। म यसो म समाजमा एउटा परिवर्तन चाहिँ मेरो इच्छा अहिले चाहिँ म अहिले खाएको नि छ, फेरि खाएको टाइममा तपाईँहरूले पनि उल्टो सुल्टो जवाब देला, त्यति मात्रै हो कुरा, अक्सर त्यति मात्रै है।
मलाई अब तपाईँलाई त्यसो भए म एउटा भनिराख्छु है त, राष्ट्रिय स्वतन्त्र पार्टी 2 नम्बर क्षेत्रको म उम्मेदवार अजय श्रेष्ठ।
आउनुहोस् जुनै पार्टी। हजुर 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 हजुर
अब म चाहिँ यो गाउँ गाउँ घुम्दैछु अहिले, बारको अवस्था के छ, बाटोको अवस्था के छ, गाउँको अवस्था के छ भनेर माथि पुरै भोताङ सोताङ उता सबै घुमेर आइसक्यो है।
हजुर हजुर के छ बा? हजुर हजुर।
अब यसपालि रवि लामिछाने चिन्नुहुन्छ? नाम सुनेको छ?
खोइ यहाँ फेसबुक त चिन्दो रहेछ, अहिले भेट भएको छैन।
ल यहाँ त कहाँ हो, यहाँ त अझै त बल्ल बल्ल आइपुगेको छ यहाँ होइन।
हजुर हजुर।
अनि त्यसपछि रवि लामिछाने बालेन शाहज्यूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
त्यो त मैले त्यहाँ हेर्न।
यो सबै जनताको, बाको, आमाको, भाइ बहिनीको सबैको पार्टी हो।
हजुर हजुर, ठिक हो, ठिक।
यसपालि हामीले चाहिँ एउटा नयाँ विकासको लागि नयाँ पार्टी चाहिँ यसपालि आएको छ होइन।
हजुर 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 हजुर
त्यस कारणले अब बाहरूले चाहिँ यसपालि घन्टी चिन्हमा भोट हालिदिनु भयो भने भोलि यो गाउँमा हामी सबै सँगै आएर बाउ छोरा काम गर्ने हो भन्ने कुरा हो।
हजुर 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 बस एउटा यो शब्द चाहिँ एकदमै ठिक हो।
यो कुरा चाहिँ मनमा राखिदिनु पऱ्यो। हजुर,
भोलि जितेर गएपछि, कुन चाहिँ जितेर गएपछि चाहिँ फेरि त्यो शब्द चाहिँ अहिले जसो नआउँदो रहेछ कि।
नआउँदो रहेछ। हो हो। अनि त्यसपछि भाइ धन्यवाद।
मे हो र बाजेजी।
ल, के नाम भाइको?
टेममा चाहिँ आउनु पऱ्यो नि।
आउनु।
अर्को भाइ दिदी फुपू दिदी होइन घन्टी भनेर
निराश बनाइदियो है।
पालिका त पालिकाको सचिवको गाडी यही हो नि है?
हो
हो नि, यही हो।
पालिका सचिव
वाङजु पालिका सचिव भयो।
के छ भाइ, यो गाउँमा चाहिँ राष्ट्रसभाको क्रेज कति छ, के छ?
मलाई यहाँ अब
रासपा अब हुँदै हुँदैछ।
हुँदैछ है।
अब योभन्दा अगाडिको 28 भोट काटेर लानुभयो, अब यसपालि त झन् झनै ज्यादा हुन्छ कि भाइ।
जादु हुन्छ यहाँ?
हजुर।
राष्ट्रसभाले जादु गर्छ?
रासपा ज्यादै हुन्छ अब।
पहिला 28 पहिला 28 लगेको थियो पहिला चाहिँ।
नयाँबाट नयाँ छ नि यो। पहिले योभन्दा 79 साल।
ए कहाँ देखाएको भाइ यार?
84 सालमा 28 भोट लानुभयो।
79मा राजसभाले 28 भोट लगेको रे पहिला। अहिले यो गाउँमा भोट झर्छ भन्नुहुन्छ बढी।
28 भोट लानुभयो कि पहिले।
ए, यो गाउँबाट 28 भोट आएको थियो माया गुरुङ उठ्दाखेरि,
त्यतिखेर फेरि माया गुरुङको बेला। हजुर, 28 भोट।
28 मात्रै भोट आएको यहाँबाट।
हजुर।
अब कति आउला, कति आउला यहाँको भोट कति छ यहाँ?
अब मेरो हिसाबमा यो हाम्रो एरियामा 100 भोट झर्छ कि जस्तो।
100 भोट?
है, हजुर।
100 भोट मात्रै? जनसङ्ख्या कति?
भर्खर भर्खर छ नि फेरि।
गाउँमा
भर्खर जन्म्यो।
जनसङ्ख्या कति छ, के छ यहाँ?
हजुर, खोइ थाहै भएन, नभए त म चाहिँ उताको हो, याङ्रीको है।
यो गाउँको नाम चाहिँ के अरे?
मेरो चाहिँ उता याङ्रीको बिचमा भनी छ नि गुम्बो घ्याङटोलको, त्यही हो घ्याङटोलको। अब उता तपाईँ थाहा भएन, अब यता आउनु भएर रहेछ दाइ।
धन्यवाद।
अनि यो ठाउँको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ के हो दाइ?
यो चाहिँ भोलगाउँ हो।
भोलगाउँ?
हजुर।
ए भोलगाउँ, भोलगाउँमा तपाईँले अजयजीलाई स्वागत गर्नुभयो। तपाईँले उहाँको भिडियोहरू हेर्नुहुन्थ्यो?
मैले सबै हेरेको छ।
हेर्नु भएको छ। कस्तो लाग्छ नि उहाँको भिडियोहरू?
मलाई त एकदम सही लाग्छ।
भनेपछि रासोपाले राम्रै उम्मेदवारलाई पठाएछ भन्ने होला होइन? के छ तर्क?
मलाई त राम्रो लाग्यो।
राम्रो लाग्यो। अनि यो ठाउँमा चाहिँ, यो गाउँमा चाहिँ के छ माहौल?
यो ठाउँमा त अब त्यही हो नि, भर्खर जन्मिनु भएको छ रासपा घन्टी पार्टी है।
जन्मेको त 79मा हो नि, कहाँ भर्खर हो त?
भन्नु न, भर्खर भर्खर हो नि, तर पहिले 28 भोट यही जान्दछ यही ठाउँमा, यही भोलगाउँमा है फेरि।
भोलगाउँमा।
हजुर। अब चाहिँ 100 भन माथि माथि लगभग छ यही गाविसमा है, यो है त।
ल ल। आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अनि के छ घन्टीको माहौल अथवा कुन पार्टीको माहौल छ यहाँ बढी? तपाईँ त घन्टीकै नेता पर्नुभयो है।
अब खासै यो अहिलेको परिवेशलाई हेर्ने हो भने सिन्धुपाल्चोक जिल्लामा परिवर्तन चाहनेहरूको पक्षमा मान्छे धेरै देखिन्छ। तर त्यो हुँदै गर्दाखेरि हाम्रो म्यानेजमेन्ट अलिकति कमी कमजोरी भएको कारणले गर्दाखेरि अझ पाँचपोखरी थङ्बल गाउँपालिकाको 2 नम्बर बरोमा अलिकति अब म्यानेजमेन्ट राम्रो नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो परिस्थितिमा चाहिँ हामी छौँ। तर यहाँ देखेको भन्दा उल्लेखनीय भोट चाहिँ हामी 2 नम्बरबाट यसपालि पठाउनेछौँ।
ए मजाले माहौल बन्छ त्यसो भए, होइन त?
मजाले आनन्दले ढुक्कै।
ल, यो त यहाँको कुरा भयो होइन।
हजुर।
यति बेला छ नि बालेन शाहलाई प्रस्तावित प्रधानमन्त्री रूपमा राष्ट्रपाले अगाडि बढाएको छ। रविजीले भ्रष्टाचारीको पत्ता साफ गर्ने सुनामी ल्याउँदैछ फागुन 21 गते भन्नुभएको छ। सिन्धुपाल्चोक जिल्लामा समग्र देशमा चाहिँ रासोपाले कस्तो जनमत लहर मतपेटिकामा खसाल्दैछ, यो वाहवाही यो चर्चा मात्रै हो कि के हो? तपाईँ चाहिँ के भन्नुहुन्छ जेनजी भएको रासोपाको नेता भएको नाताले?
अब साँच्चीकै यो चुनाव चाहिँ कि राष्ट्र जोगाउने पक्षमा हुनेछ कि भ्रष्ट जोगाउने पक्षमा हुनेछ? हामी चाहिँ टोटली राष्ट्र र राष्ट्रियतालाई जोगाउनुपर्छ भन्ने पक्षमा हो। त्यसो हुनाले गर्दाखेरि र अब सिन्धुपाल्चोक जिल्ला 2 नम्बरको मतदाताहरू चाहिँ अलिकति परिवर्तन चाहने पक्षमा चाहिँ हामी देखिन्छौँ। विगतलाई पल्टाएर हेर्ने हो भने नि एउटा समयमा चाहिँ पशुपति शमशेरले राज गरेर बस्यो, एउटा टाइम आएर धवा तामाङले जित्नुभयो, त्यसपछि आएर पछिल्लो समयमा शेरबहादुर तामाङजीले दुई पटक जित्नुभयो। यसो हेर्दाखेरि चाहिँ परिवर्तनको पक्षमा नै देखिन्छ। देशलाई अझ परिवर्तन चाहेको छ। यो देशमा आजकै अवस्था भन्ने हो भने आफ्नो देशमा गरिखाने बस्न सक्ने स्थिति पनि भएको छैन क्या तपाईँको।
त्यो रासोपाले बनाउला, त्यो ग्यारेन्टी गर्ला त? देशमै बस्न सक्ने स्थिति बनाउला?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा भिजन भएको युवाहरू, अब भोलि केही न केही यो देशमा गर्छु है भनेर आएको युवाहरूको अब अहिलेको अवस्थालाई देख्दाखेरि चाहिँ हामीले अब विश्वास गर्न सकिन्छ।
गर्न सकिन्छ है।
हजुर।
धेरै झुकिसक्यो क्या पहिला भोट हालेर।
भनेपछि यसपटक तपाईँले साँच्चीकै मत फेर्ने विचार गर्नु भएको छ?
छ, अब त्यो त सबैले भन्न मिल्दैन, आफ्नो मनमा छ।
होइन, मैले कुन पार्टीमा सब भोट हाल्नुहुन्छ भनेर सोधेको छैन, जस तपाईँले मत फेर्ने विचार गर्नुभएको छ।
त्यो त मनमा छ, त्यो अब भोट हाल, अब जहाँ त्यो भोट हाल्ने बेला थाहा हुन्छ।
किन नयाँलाई एकपटक तपाईँले विश्वास गर्नुहुन्छ, नयाँले पनि फेरि पुरानो त्यस्तै गरे कि भन्ने डर पनि त हुन्छ नि, हुन त होइन?
हुन्छ नि अब,
तर पनि विश्वास गर्नु पऱ्यो होइन? हस्।